हेलो एभ्रिवान, आज म तपाईलाई नेपाल आर्मीको मेडिकल टेस्टमा के के कुराहरू चेक गर्छ भनेर भन्छु है त। प्राय तपाईहरुले भिडियो हेरिसक्नु भएको थियो होला, तर म आज एउटा यस्तो कुराहरू सेयर गर्छु जुन कुराहरूले के के कुराहरू नभनेको पनि हुनसक्छ है त। तपाईँ मेडिकल दिन जाँदै हुनुहुन्छ भने फर्स्ट अफ अल आफूसँग भएको डकुमेन्ट लगेर जानुहोला। कुन तपाईँको भनौँ न हस्पिटलहरूमा चेक गर्छ, सम्बन्धित ब्यारेकहरूमा पनि चेक गर्छ तपाईँको मेडिकल है। अलि कोही कोही साथी भने टाढा पनि जानुपर्ने हुन्छ। मेडिकल चेक गर्न जाँदा आफ्नो प्रवेशपत्र, नागरिकता अनि फोटो, स्ट्याम्प हानेको फोटो अनिवार्य लगेर जानुहोला। त्यति लगिसकेपछि समयमै तपाईँको दर्ता नम्बर अनुसार उपस्थित हुनुहोला। त्यसपछि तपाईँको चेक हुने भनेको के हो त भन्दाखेरि सबै होल बडी चेक गर्छ है त। सो तपाईँले यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ, प्लिज फेसबुक पेजमा पनि युवर लाउरे सर्च गर्नुहोला फेसबुकमा, र पेजलाई क्लिक गरेर त्यहाँनिर पनि फलो गरिदिनु होला है त। अनि त्यसै गरी टिकटकमा त सायद चिन्नुहुन्छ होला, नत्र भने टिकटकमा पनि सेम यही नाम छ है त। तपाईँ जब पनि आफ्नो पुरै डकुमेन्ट लिएर त्यहाँ प्रवेश गर्नुहुन्छ त्यसपछि तपाईँको सबैको एकैचोटि सम्भव हुँदैन। र केटा हुनुहुन्छ भने सायद 1050, केटी हुनुहुन्छ भने 1150 समथिङ पैसा लानुपर्छ है। त्यो भनेको जस्ट चेस्ट एक्सरे है, छातीको एक्सरे गर्नुपर्छ। त्यसमा के के छ त भित्र एक्सरेमा नराम्रा दागहरू त्यस्तो छ भने फाल्छ है त। सुरुमा त तपाईँहरूको भोलि जस्तो छ भने मेडिकल आज जस्तो प्रशस्त पानी खानुहोला, भात भने एकदम कमै खानुहोला है, धेरै भात नखानुहोला, कम खानुहोला। र प्रायः साथीहरूले चुरोट खाने मान्छेहरूको चाहिँ छाती एक्सरेमा देखाउँछ र भन्ने लाग्छ भने मलाई चाहिँ मेरो अनुभव है, चुरोट खाने मान्छेहरू पनि थुप्रो नेपाल आर्मी भइरहेकै हुन्छन्, त्यही भएर त्यस्तो डराउनु चाहिँ पर्दैन। तर त्यो एक दिन जति चाहिँ राम्रोसँग कन्ट्रोल गरेर जानु होला है त। सो दही खाने भने चाहिँ राम्रो हुन्छ भन्छ, फेरि दही खाएर त्यस्तो राम्रो हुन्छ भने कुनै तथ्य आधार चाहिँ छैन, तर आफूले फ्रेस भएर थोरै दही खाएर जाँदा राम्रो है त। तर दही खाएर गएर दागहरू हटाउँछ भन्ने चाहिँ त्यस्तो कुनै पनि छैन है मान्यता प्राप्त। फर्स्ट अफ अल तपाईँको बेरिङमा जे जे कुराहरू चेक गर्छ त्यो हेर्छ है त। तपाईँको कपाल हेर्छ, अनि त्यसै गरी तपाईँको यो आँखाहरू हेर्छ, यो शरीरमा दागहरू धब्बाहरू ठुलो छ भने त्यो हेर्छ, हातको फिङ्गर ग्यापहरू हेर्छ। सबै ब्यारेक अनुसार अलिअलि केही कुराहरू मिस्टेकली फरक पनि हेर्न सक्छ है। यो कानको कुरा म अहिले पछि गर्छु। आँखा भयो, दाँत भयो, दाँत चाहिँ कस्तो केसमा फाल्न सक्छ भन्ने लाग्छ भने, अनि हातहरू भाँचिएको नभाँचिएको हुनु पऱ्यो, त्यो भइहाल्यो, अनि यो भइहाल्यो। अनि त्यसपछि शरीरको केटा हुनुहुन्छ भने तपाईँलाई कपडा खुलाउँछ, केटी भए पनि खुलाउँछ, त्यो तपाईँको प्राइभेट पार्ट चेक गर्छ है। प्राइभेट पार्ट चाहिँ के यो कारण चेक गर्छ कि तपाईँको त्यो सानो ठुलो भयो भने फाल्न सक्छ, अनि पाइल्सहरू चेक गर्छ, त्यस्तोहरू केही पनि हुँदैन है। र केटीहरू हुनुहुन्छ भने धेरै केटाहरू भेटिया छ, अनि त्यस्तो केसमा चाहिँ फाल्छ कि नै भन्ने लाग्छ भने यो जान्न मन थियो कि नै, मलाई लाग्छ फाल्दैन है, डराउनु पर्दैन। आजभोलिको केटीहरू सबै बिग्रेकै हुन्छ। तर मलाई लाग्छ केटीहरू लोयल भएर बस्न सिक्नुपर्छ लाइफमा नि। नगर्दा केही पनि हुँदैन, तर गऱ्यो भने लास्टै टेन्सन पनि हुनसक्छ है। त्यही भएर लोयल भएर बस्दा राम्रो, आफ्नो मर्जी हो त्यो त, तर लोयल हुँदा राम्रो है, फ्यामिलीलाई सबैलाई राम्रो। अनि त्यसपछि तपाईँको चेक गर्नु भनेको नक्नीहरू पनि हेर्न सक्छ है, कलर भिजनहरू हेर्छ, एउटा दूर र दूरदृष्टि र नजिकको भन्ने पढ्नु भएको थियो होला, त्यो हेर्छ, अनि कलर भिजन रङहरू चेक गर्छ, अनि खुट्टाको फ्ल्याट फुट पनि चेक गर्न सक्छ, अनि तपाईँको फिङ्गर ग्याप, खुट्टाको ग्यापले चाहिँ केही हुँदैन, खुट्टाहरूको औँलाहरू काटेछ भने केही हुँदैन, डराउनु पर्दैन, नक्नी त भइहाल्यो है, त्यति कुरा हो। र तपाईँको इसिजी गर्छ, इसिजी तपाईँलाई एउटा बेडमा सुताएर धेरै लङ टाइम लाग्छ, त्यो इसिजी पनि गर्छ, अनि पल्स बिटहरू चेक गर्छ, ब्लड प्रेसर चेक गर्छ, यति कुरा हो। योभन्दा बढी केही पनि गर्दैन, पिसाबहरू चेक गर्छ, सुगर भइहाल्यो, योभन्दा बढी केही पनि गर्दैन। अब म यसको सर्ट ब्रिफिङ गरिदिन्छु, यो गर्दा राम्रो, यो गर्दा नराम्रो भन्ने कुरा है त। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नु होला है। तपाईँको लागि म यो भिडियो क्रिएट गर्नको लागि कति मिहिनेत लाग्छ, यहाँ 7-8 मिनट बोलेको जस्तो लाग्छ होला, यहीँ बोल्ने टाइम निकाल्नको लागि मैले धेरै कुराहरू दुःख गर्नुपर्छ है। म जस्ट तपाईँले आफ्नो जिन्दगी कसरी भनौँ है, दुःख कसरी सेयर गरौँ, त्यही हो। अब अरू अब सर्टकट ब्रिफिङ गरिदिन्छ है। कपालहरू ठुलो छ भने शान्त भएर सामान्यतया यस्तै चिटिक्क बनाएर जानु होला। अनि त्यहाँनिर सिसिटिभी क्यामेराले वाच गरिरहेको हुनसक्छ, त्यही भएर आफ्नो अनुशासनलाई मेन ख्याल गर्नु होला है, अनुशासन ख्याल गर्नु होला। साथीहरूसँग झगडा गर्ने त्यो स्कुलमा जस्तो चाहिँ नगरिदिनु होला होइन। अनि त्यसपछि तपाईँको यो आँखा, यो कपाल छ भने यस्तो भने काट्नु होला, यो काट्नु होला। अनि दाँतहरूको केसमा चाहिँ यो अगाडिको यो दुईवटा दाँतको बिचमा ग्याप छ, अलि ठुलै ग्याप छ भने फाल्ने, त्यो बेरिङमा फालिसक्छ, अहिले फाल्ला भनेर नडराउनु होला। र यो दाँतहरू चाहिँ यतापट्टि भरेर आ भनेको थियो भने यता साइडमा दुईवटासम्म भर्न मिल्छ, सिमेन्टहरू भरेर आउँदा राम्रो। यहाँ अगाडिपट्टिको त खासै त्यो दुईवटा यता साइडमा भर्नु भएको छ भने केही पनि हुँदैन है। र कान है, कानमा कति धेरै फाल्छ भन्ने तपाईँलाई थाहै छैन, मेडिकलमा म्याक्सिमम् कानमा फाल्छ। तपाईँको फर्स्ट बेरिङ चेक गर्दा यो कान हेर्छ, कानमा काने कुजी हुन्छ र तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ फाल्दिन्न त नेक्स्ट टाइम चाहिँ सफा गरेर आइज भन्छ है, उसले कानको जाली चाहिँ देखेको हुँदैन। र तपाईँले यो फेरि अर्कोचोटि जाँदा मेडिकलमा पनि त्यो देखिएन भने स्वतः फालिदिन्छ। यसको लागि तपाईँ सरकारी प्राइभेट मेडिकलतिर जानुभयो भने 800-900मा, नत्र भने प्राइभेट भनेको पैसा तिर्नु भने 1400-1500मा मजाले सफा गरिदिन्छ कान। त्यो एउटा यस्तो बुर्र हालेर पानी सानी हालेर थुतेर अनि गरेर सफा गरिदिन्छ। अनि तपाईँको यहाँनिर जाली ठिक छ भनेर उसले एउटा चिरकटो जस्तो लेखिदिन्छ, त्यो भयो भने अझ राम्रो भयो है त। अनि तपाईँको दाँत आँखाको कुरा गर्छु, कलर भिजन हुन्छ, एउटा अलि टाढाको चिन्नुपर्छ, एउटा अलि नजिकको चिन्ने गराउँछ है त। त्योमा चाहिँ तपाईँको एलभी चाहिँ यो थियो। म पहिला त पासमा झुक्किएर बल्ल बल्ल पास भएको, अहिले मेडिकलमा पास हुन्न क्या हो भन्ने लाग्छ भने त्यस्तो चाहिँ नसोचिदिनु होला है, किनकि उनीहरूले पनि बुझ्छ तपाईँ पहिल्यै पास हुनुभएको छ, त्यसलाई फेरि एकचोटि चेक गरेको कि कतै केही लगाएर आएको हो कि यहाँसम्म भन्ने पनि हुनसक्छ। त्यो मेरो मात्रै थिङ्किङ, अरूको चाहिँ होइन है। त्यही भएर तपाईँको त्यस्तो आत्तिनु पर्दैन। अनि त्यो रोडहरू हुन्छ, बाटोहरू 7-8 लेखेको अनि त्यस्तो पनि हुन्छ। अनि त्यो लेख्दा लेख्दै त्यो हावामा भनिदिने चाहिँ नगर्नु होला। अनि अर्को बाटो हुन्छ, बाटो आउँछ त्यति बेला नि 7-8 भनिदिनु होला, एकदम ख्याल गरेर बाटो कतापट्टि छ भनेर यस्तै सरर लाने त्यो चाहिँ गर्नु होला है त। अनि त्यसपछि यो हात खुट्टाहरू भाँचिएको, लगभग अब भाँचिएको, अब कोही कोही त भाँचिए पनि सानोमा मिलाएर त्यो थाहा नपाएर जान सक्छ, नत्र भने नजाइदिनु होला, तालिममा अलिक गाह्रो हुनसक्छ। अनि त्यसपछि तपाईँको छातीहरू यताउति सबै भइहाल्यो, वेटहरू घट्या छ बढाएको छ त्यो डजन्ट म्याटर है। त्यसपछि तपाईँको यो उस हेर्छ, प्राइभेट पार्ट्स है, केटीहरूको चाहिँ पाइल्स हेर्छ नै है, अनि केटाहरूको चाहिँ त्यो दुईवटा हेर्छ, अन्डालाई हेर्छ, अनि यस्तो यस्तो गर्न पनि सक्छ है। अनि त्यो मेरो त आफूले छाम्दाखेरि एउटा ठुलो एउटा सानो जस्तो क्या भन्नु डराउनु पर्दैन, त्यो लगभग फाल्दैन है। त्यो भइसक्यो। अनि केटीहरूको त्यति नै हो। अनि अरू भनेको नक्नेहरू त्योहरू फाल्दैन। एउटा इसिजी भन्ने हुन्छ, इसिजी तपाईँले बेडमा सुताएर सर्लक्कै त्यो चेक गर्छ। अनि तपाईँको पिसाब चेक गर्छ, पिसाब चेक गरिसकेपछि सुगर छ कि नै, त्यस्तो कुनै समस्याहरू छ भने जे हो त्यही भनिदिनु होला। पहिला सुगर थियो है, सामान्य सुगर थियो, पछि सोध्यो भने सर थियो नै भनिदिनु होला, किन डराउने, थिएन भन्ने ढाँट्ने नगर्नु होला, किनकि त्यो मेडिकल रिपोर्ट हो, मेडिकल रिपोर्टमा सबै थाहा भइहाल्छ। झुट चाहिँ नबोलिदिनु होला है त। पिसाब चेक गर्छ। अनि त्यसपछि तपाईँको चेक गर्ने भनेको पल्स बिट है, तपाईँको मुटुको धड्कन कति धड्किरहेछ भनेर चेक गर्छ। अनि ब्लड प्रेसर चेक गर्छ है। मलाई लाग्छ यति चेक गरेपछि तपाईँको सकिन्छ। सो यति नै हो। Thank you so much everyone. मैले भनेका कुरालाई फलो गर्नुभयो भने तपाईँको बेरिङ तपाईँले मेडिकल कट्छ, मेडिकल कटेको 1 2 3 दिनमा नाम आइसक्छ र तपाईँलाई लगभग मेडिकल कट्यो कि कटेन भन्ने लगभग थाहै भइसक्छ। त्यो एक्सरेमा चाहिँ खासै फाल्दैन, केही कुरामा डाउट, ठुलै डाउट लाग्यो भने चाहिँ फाल्न सक्छ कि भन्ने लाग्छ भने ठिक छ। र कतिपय केसहरू चाहिँ यस्तो पनि हुनसक्छ, तपाईँ मेडिकल दिएर तपाईँ गइसकेपछि तपाईँले फेरि कल गरेर केही कुराहरू फेरि चेक गर्न भन्न पनि सक्छ। त्यही भएर आफ्नो फोन नम्बर चाहिँ एक्टिभै राख्नु होला। मेडिकलको रिजल्ट आउनुभन्दा अगाडि फेरि कल गरेर बोलाएर तपाईँको केही चेक गर्न सक्ने अवस्था हुनसक्छ। त्यही भएर सो यस्तो म न्युजहरू दिइराख्दा यस्तो न्युज सायदै कसैले पनि दिँदैन होला, दिएर पनि त्यस्तो केही हुने पनि त होइन, फाइदाको लागि त म कामै गर्दैन, हेल्प हो जस्ट होइन। त्यही हो। अब च्यानललाई एउटा सब्सक्राइब त गर्न सक्नुहुन्छ होला, फेसबुक पेज छ युवा लाउरे, त्यसलाई पनि फलो गर्दै राख्नु होला। टिकटकमा पनि माया गर्नुभएको छ, thank you so much everyone. अरू केही डाउट जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला, म त्यहाँ पनि रिप्लाई दिनेछु र तपाईँलाई आउँछ भने अर्को साथीकोमा गएर रिप्लाई पनि दिएर हेल्प गर्न सक्नुहुन्छ है त। अरू केही तपाईँलाई छुटेको जस्तो लागेको, यो चेक हुन्थ्यो कि नै, म त यो चेक हुने थियो भन्ने त्यस्तो केही कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला। Thank you so much everyone.